भनिन्छ नि दर्शकवृन्द, सोझो हुनु पनि फाइदा हुँदैन र सोझो हुनु पनि आफ्नै लागि हानिकारक हुन्छ। हो, धेरै सोझो भयो भने दुःख पाइन्छ दर्शकवृन्द, सबैले हेप्छन्। त्यस्तै भएको छ आज भुन्टीलाई दर्शकवृन्द। भुन्टीले भूपेन्द्रले गर्ने व्यवहारहरू जहिले पनि इन्कार गरिरहेकी हुन्थिन्, यानि कि उनले मानिरहेकी हुन्छन् र उनलाई सपोर्ट गरिरहेको बेलामा ती भूपेन्द्रले भने उनलाई जहिले पनि गाली गरिरहेको अवस्था देखिन्थ्यो। दर्शकवृन्द, ती भूपेन्द्रले उनलाई जति हेला गरे पनि, जस्तो गरे पनि भुन्टीले मेरो श्रीमान हो, मेरो श्रीमानलाई माया गर्नुपर्छ भनेर उनले गरिराख्दाखेरि अझै मातिएका थिए दर्शकवृन्द। जब भुन्टीले म तिमीसँग बस्दैन भनेर चाहिँ हिँडिसकेको अवस्था थियो भने हिँड्दै गर्दाखेरि दर्शकवृन्द ती भूपेन्द्रलाई भने उनले तपाईँ घर जानुहोस् भनिरहेकी थिइन्। ती घर जानुहोस् भन्दै गर्दा उनले चाहिँ तिम्रो यो दुईटा चरित्र किन हो, कसरी देखाइरहेका छौ भन्ने कुराहरू गरिरहेका थिए ती भूपेन्द्रले। जबकि दर्शकवृन्द ती भुन्टी पनि घर छोडेर हिँडेकी थिइन्, मैले अब बस्न सक्दैन योसँग भनेर हिँडिरहेको अवस्था थियो भने जब उनी म्यामले भनिसकेपछि उनी फलफुल किन्न जाँदै गर्दा बाटोमा लड्नै लाग्दाखेरि ती भूपेन्द्रलाई समाएकी थिइन्। उनले लड्दै गर्दा समातिसकेपछि भूपेन्द्रलाई घर जानुहोस्, तपाईँ घर मैले पठाउँछु भन्दै गर्दा उनले नाना थरी भन्छन्, तेरो दोधारे चरित्र के हो, घरमा एउटा व्यवहार गर्ने, यहाँ अर्को गर्ने भनिरहेका छन्। बिचरा ती भूपेन्द्रलाई के थाहा उता गएकी ती सुकुमाया हुन् भनेर। र भुन्टीले भन्छन् दर्शकवृन्द, मैले त्यस्तो कुराहरू गरेको छैन, मैले चाहिँ तपाईँलाई घर जानुहोस् भनेर भनिरहेको छु, घरमा जानुहोस् भनिरहेकी छिन्, तर उनले मैले छोड्छु भन्दा पनि मानिरहेका छैनन्। अन्तमा उनले मेरो दाईसँग पनि बात लगाउने तपाईँले के मान्नुहुन्थ्यो भनेर भन्दै गर्दाखेरि दर्शकवृन्द उनले हात नै उनलाई हान्न थालेका हुन्छन्। र त्यत्तिकै क्रममा दर्शकवृन्द त्यहाँ दुईजनाको झगडापछि त्यहाँ टुप्लुक्क पुग्छन् दर्शकवृन्द ती टोकलेसँग पनि नराम्रो बात लगाउँछन् र दर्शकवृन्द त्यहाँबाट टोकलेले एक झापड दिन्छन् उनलाई। दनक दिइसकेपछि दर्शकवृन्द उनले त्यहाँबाट भुन्टीलाई लतारेर लैजान्छन् र त्यो कुरा सबै देखिसकेका थिए भद्र यानि कि मास्टरले भुन्टीलाई जसले मन पराइरहेको थियो। र ती मास्टरले भनिरहेका थिए दर्शकवृन्द, मैले कसरी चाहिँ यसलाई माया गर्नु, यानि कि उसले त्यति माया गर्दा उनलाई चाहिँ गरिरहेको छैन, मलाई फेरि कसरी गर्ने र भन्ने कुराहरू उनले सोचिरहेको अवस्था छ दर्शकवृन्द। त्यति हुँदै गर्दाखेरि त्यहाँबाट भूपेन्द्र रुँदै रुँदै यानि कि बरबराउँदै हिँडिरहेका थिए र केही पर पुग्दै गर्दा फेरि शङ्कर देखिन्छन्, जुन कि भूपेन्द्रलाई सधैँभरि बदनाम गराउन र उनलाई व्यापारमा डाउन गर्नको लागि आएका थिए ती शङ्कर। आखिर दर्शकवृन्द ती शङ्करले उनलाई फेरि घोडा टेकाएका छन्, त्यहीँनिर लात्तीले हानेका छन् र उनलाई नाना थरी भनेका छन् र उनले तँलाई मैले यही देख्नु थियो, यही देखेँ, तँलाई मैले बिजनेसमा डाउन गर्नु थियो, गरिसकेँ, अब तँलाई केही देख्नु छैन, तेरो श्रीमती पनि टाढा छे भन्दै गर्दाखेरि दर्शकवृन्द उनी निकै रिसाएका थिए भूपेन्द्र। तर रिसाएर के गर्नु, उनीसँग केही पनि थिएन दर्शकवृन्द। उनी त्यहाँबाट रिसाएर फर्किँदै दर्शकवृन्द तर त्यहाँ ती शङ्करे गुन्डासँग चाहिँ भेट भइसकेपछि उनका दाइ भुवन भने पुगेका थिए त्यहाँ हान्न लागेको बेला र उनलाई त्यहाँ झगडा गर्न लागेको बेला गएका थिए र त्यहाँबाट उनले ती भूपेन्द्रलाई ल्याएर आएका थिए फर्काएर, यानि कि उनले म जाँदैन यसलाई, यसले मलाई किन यस्तो गरेको छ भन्ने कुराहरू गर्दै गर्दा दर्शकवृन्द त्यहाँ ती भूपेन्द्र भने निकै रिसाएका थिए। तर त्यहाँ ती भुवनले भने सम्झाउँदै लिएर आएका थिए। अलि पर आइपुग्दा दर्शकवृन्द उनले गाली गर्दै ल्याउँछन् र अन्तत त्यहाँ दर्शकवृन्द ती भूपेन्द्र भने निकै रिसाएका थिए, यानि कि उनले आफ्नो जिद्दी छोड्न चाहेका थिएनन्। मलाई त्यो भुन्टीले सम्पत्ति दिन खोज्ने दाइ भाउजू कस्ता हौ तिमीहरू भन्दै त्यहाँबाट दर्शकवृन्द उनी न्यु। त्यसै क्रममा जब भूपेन्द्रले भनेका थिए तँलाई मैले आफ्नो आमाले जस्तो गरेर हुर्काएँ, आज तैँले मसँग न्यु खोज्दैछस् भन्ने कुराहरू उनीसँग गरेका थिए दर्शकवृन्द। आखिर उनी जान्न भन्दै त्यहाँ जिद्दी गरिरहेको अवस्था थियो भने दर्शकवृन्द लतारेर भने लान्छु भनिरहेका थिए ती भूपेन्द्रलाई दर्शकवृन्द भुवनले। त्यहाँबाट लैजाँदै गरेको अवस्था थियो भने दर्शकवृन्द उता भुन्टीहरू भने घुम्न निस्केको थियो, यानि कि भुन्टीलाई माया गर्ने म्याडम विदेशबाट आउने पक्का भइसकेको थियो। जब भुन्टी टोलाउँदै बसिरहेकी थिइन्, मैले ती मलाई श्रीमानले गर्ने व्यवहार मैले गरेँ भने उनी र ममा त केही फरक देखिएन नि, मैले त त्यस्तो नगर्नुपर्ने हो भन्ने कुराहरू सोच्दै बसेको अवस्था थियो भने टोकलेले त्यहाँ धम्काउँछन्, तैँले अहिले पनि फेरि नदेख्ने भइस् होइन, यस्तै गर्ने भइस् भन्ने कुराहरू गरिरहेको अवस्था छ दर्शकवृन्द। उनले त्यो गर्दै गर्दाखेरि साँच्ची नै दर्शकवृन्द ती भुन्टीलाई भने सम्झेकी छन्, भूपेन्द्रले जे व्यवहार गरे मैले नगर्नु थियो भन्ने कुराहरू गरिराख्दाखेरि त्यहाँ दर्शकवृन्द उनी भने त्यहाँबाट लिएर गएका छन्। टोकलेले गाली गर्दै गर्दै उनलाई लगेर गएको अवस्था छ। त्यहाँ भुन्टी भने दर्शकवृन्द दोधारे छिन् अझै पनि, त्यो मलाई सम्पत्ति चाहिँदैन मितिनीले भनेर त्यो सम्पत्ति चाहिँ फिर्ता गरिदिउँ, सम्पत्ति जुन रोक्का गरेको छ भन्ने कुराहरू चाहिँ भुन्टीले गरिराख्दाखेरि दर्शकवृन्द टोकलेले भने हुँदैन भनिरहेको अवस्था छ। र भुन्टीहरू एयरपोर्टमा गएका थिए दर्शकवृन्द। त्यहाँ एयरपोर्टमा जाँदै गर्दा भुन्टीलाई माया गर्ने म्याडम भने विदेशबाट आएकै छन् र भुन्टीलाई त्यहाँ माया गर्ने म्याडम विदेशबाट आइसकेपछि अब भुन्टी निकै खुसी भएको अवस्था छ दर्शकवृन्द। यति बेला अब भुन्टी सिरियल कता जाला त साँच्ची नै भूपेन्द्र अब भने त्यही भुन्टीको पापले रुँदै रुँदै हिँड्न थालेका छन् दर्शकवृन्द। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।